नमस्कार, गुड मर्निङ, नमस्कार सबैजनालाई नमस्कार, गुड मर्निङ। आराम हुनुहुन्छ साथीहरू? कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ ल लेखौँ। अब हामी आज दसैँको चौथो दिनमा छौँ होइन। दसैँ कस्तो हुँदैछ साथीहरूको? घर जाने साथीहरू घर पुग्नुभयो कि? अब बाटो पनि सबैतिर धेरै ठाउँमा अवरुद्ध छ। अब हिजोदेखि चाहिँ मुगलिनको बाटो पनि करिब करिब खुलिसकेकै अवस्था छ होइन। के छ दसैँको सुरुवात कस्तो हुँदैछ ल लेखौँ च्याटमा साथीहरू। साथीहरू जोडिँदै हुनुहुन्छ, लाइभलाई पनि सेयर गरिदिनु होला, अरू साथीहरूलाई पनि थाहा हुन्छ। Good morning, good morning Pushpa Rawalji, दिनदुखी चक्र साउजी, ल गुड मर्निङ। कहाँदेखि हेर्दै हुनुहुन्छ चक्रजी? खोटाङ दिक्तेलबाट हेर्दै हुनुहुन्छ सुजना राईजी, नेपालगञ्जबाट राहुल दर्नालजी। अरू साथीहरू के छ? अनि दसैँ कस्तो हुँदैछ त? हो भरत नमस्कार, ठिक छ दसैँ ठिक छ साथीहरूको? मेरो नाम लिनु न भन्नुभएको छ विशाल पौडेलजी। कहाँदेखि हेर्दै हुनुहुन्छ विशालजी? चक्र साहबजी इन्डियादेखि हेर्दै हुनुहुन्छ। ल गुड मर्निङ, गुड मर्निङ। ल हामीले आजदेखि चाहिँ एम्बिसन गुरुको अनलाइन क्लास पनि सबै बिदा गरेका छौँ। साथीहरूलाई घरमा बसेर दसैँ बिदाको बेला पनि कसरी पढ्ने भनेर आज 4 बजे लाइभ हुन्छ। हामी एप लर्निङ सेसनहरू, स्टडी भिडियो मेटेरियलहरू घरमै कसरी सेल्फ स्टडी गर्न सकिन्छ त्यो पढ्ने व्यवस्था हामीले एपमा जे गरिएको छ त्यो सबै आज 4 बजे हामी सिकाउँछौँ। तपाईँहरूलाई लाइभ पनि हुन्छ, पेजबाट पनि हुन्छ, क्लासमा जोडिने साथीहरू सबै क्लासमा नोटिफिकेसन पनि आउँछ। र घरमै पढ्ने व्यवस्था यो बिदाको दिनलाई अवसरलाई पनि तपाईँहरू सदुपयोग गर्नुहुनेछ र घरमा मजाले स्वाध्ययन गर्ने, सेल्फ स्टडी गर्ने साथीहरूलाई त्यो व्यवस्था पनि छ, एपमा अलरेडी छ। अब नयाँ जोडिएको साथीहरूलाई त्यो जानकारी नहुन सक्छ होइन, कसरी चाहिँ सिक्ने भन्ने हुन्छ। आज हामी 4 बजे चाहिँ त्यो देखाउँछौँ, ठिक छ। झलक थापाजी दैलेख भन्नुभएको छ, सन्डे घर जानुपर्ने हो। ए पूर्णिमा सिंह मोरङबाट। हिजो बाटो पनि खुलेको छ होइन? मुगलिनको बाटो हिजो खुल्यो होइन त? एम प्रसाद पाण्डेजी दाङदेखि हेर्दै हुनुहुन्छ। सुनसान छ दिपेन्द्रजी। गाउँ पुगिसकेको साथीले पिङ बनाउनु भयो, पिङ हाल्नुभयो गाउँमा? कसले पिङ हाल्नुभयो त गाउँमा? मर्निङ मर्निङ पूजा कुमार यादवजी। ल दसैँको तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। सुदूरपश्चिम असम नेपालबाट दसैँको शुभकामना छ सर, म असमबाट भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। खुल्छ, सबै खुल्छ। दीपकला पाल चाहिँ खुल्छ, पढ्नु चाहिँ पर्यो, पढ्ने तयारीलाई तीव्र बनाउनु अनि खुलिरहेछन्। अब प्री टेस्टका इक्जाम पनि कार्तिकको चाहिँ 15 गते तोकिसकेको छ होइन। अब अहिले उपप्राध्यापक टियुको अब क्राइटेरिया मिट गर्ने साथीहरूले फर्म भर्ने साथीहरूले टियु उपप्राध्यापकमा 300 जनाको विज्ञापन भएको छ होइन। फेरि लगत्त फेरि पनि त्यो उपप्राध्यापकमा विज्ञापन हुन्छ, त्यहाँ पनि दिने क्राइटेरिया पुगेको साथीहरूले होइन, त्यो काम चाहिँ गर्ने, खुलिहाल्छ, खुल्छ भनेर उच्च मनोबलका साथ घरमा पढ्ने, ठिक छ। नमस्ते दिनेश नेपालजी, नमस्ते। हैदराबाददेखि हेर्दै हुनुहुन्छ। एक्सपायरी डेट भनेको एक्सपायर यो तपाईँले 82 को लागि एडमिसन भएको त एक्सपायर भए हुँदैन रवि विक्रमजी, त्यो 81 को पो एक्सपायर भयो होला त, 82 को त कहाँ एक्सपायर हुन्छ त? 82 को त यो विज्ञापन खुलेर परीक्षाको दिनसम्म पढ्न पाउनुहुन्छ। ल morning, good morning Dinesh Neupane, morning sir, I love you भन्नुभएको छ। I love you too sir. उठ्नु बिहानै उठेको, उठेर अनि एकछिन यहाँ स्टुडियो आएको। मेरो त अस्ति क्लास सकिसकेको थियो, बिदा गरिसकेको थिएँ। आजदेखि चाहिँ अब सबै बिदा हुने भयो। अब दिउँसो 4 बजे चाहिँ आज हाम्रो लाइभ सेसन, एप लर्निङ सेसनको लाइभ सेसन हुन्छ, जहाँ चाहिँ नयाँ साथीहरू जसलाई चाहिँ स्टडी मेटेरियलहरू, रेकर्डेड भिडियोहरू, घरमा पढ्ने कुराहरू जे छ त्यो पढ्ने सिस्टमहरू यहाँ सिकाइन्छ है। नेवाबी लाइसेन्स अब आज खुल्नु पनि खोइ अहिलेसम्म खुलेन, अब दसैँपछि खुल्छ होला। मुगलिनको बाटो फेरि जाम भइसक्यो।
जाम त राति खुल्यो भनेर आइरहेको थियो त। ल के हो, दर्शन गर सबैलाई।
के भन्छ दर्शन। Good bye, see tomorrow.
ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। रुकुम पश्चिमबाट हरिकेशीजी। ए अब एडमिसन गरेर पढ्ने, ठिक छ। ल विजय दशमीको धेरै धेरै शुभकामना छ सबैलाई। अब फेस्टिभल मोडमै हुनुहुन्छ होला, मैले धेरै डिस्टर्ब गरिनँ। मैले आज तपाईँलाई नोटिस मात्रै दिन खोजेको, हामीले क्लास बिदा भइसकेको भएर दिउँसो 4 बजी चाहिँ हाम्रो एप लर्निङ सेसन हुन्छ, जहाँ चाहिँ न्यू एडमिसन भएको विद्यार्थीहरू वा जानकारी नभएको विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ घरमा बिदाको समयमा सेल्फ स्टडी गर्ने वा घरमै पढ्ने मेटेरियल हाम्रो सबै दिएको हुन्छ। तर स्टुडेन्टहरूले त्यो चलाउन नजानेर कतिपयले घरमा पढ्नुहुन्न कि हो, त्यसको लागि चाहिँ आज 4 बजे मेरो पेजबाटै लाइभ पनि हुन्छ, तपाईँले यसो समय मिल्यो भने हेर्नुहोला है। विमला पन्त जोशीजी गुड मर्निङ। अहिले त फेस्टिभल डिस्काउन्टहरू छ नि त, फेस्टिभल डिस्काउन्टहरू छ। तपाईँको पुरानो स्टुडेन्टलाई पनि 30% छ, नयाँलाई पनि दसैँको 30% छुट छ। जुनसुकै कोर्समा एम्बिसन गुरुमा सम्पर्क गर्नु, नभए मेरो यो पेजमा चाहिँ म्यासेज गर्न पनि सक्नुहुन्छ। बाबु हेर्ने, ए श्री बाबु त अर्को बोर्डमा लेखिरहेछ, ड्रइङ गर्दैछ। ल ल ओके, ल सबैजनालाई ह्याप्पी दसैँ वान्स अगेन। अब हामी यसरी लाइभमा भेट्दै जानेछौँ। मन्दिरा भुजेलजीले लेखिरहनु भएको छ 15,000 मुगलिनको बाटोमा जाम छ मायालु भन्नुभएको छ। बेलुका बेलुका खाना खायो खाना खायो भन्नेलाई यहाँ जाम छ भन्ने, अब त्यही त हो नि होइन। मेरो काठमाडौँमै हुन्छ दसैँ, म यतै काठमाडौँमै हुन्छु। ल ओके, ल अब बेलुका लाइभमा भेटौँला है। हस्,